राजन सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो पछिल्लो राजनीतिक परिवर्तन भनौँ र जनताबाट म्यान्डेट पाएको सरकार अपदस्थ भएर आन्दोलनको बलबाट सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको छ। यसलाई म्यान्डेट छ, फागुन 21 गते तिमीहरू निर्वाचन गर, जसरी पनि भयरहित वातावरणमा निर्वाचन गर भन्ने म्यान्डेट पाएको यो सरकारको पछिल्ला गतिविधिहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? सुरुवात।
हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ। हामीले भनेका थियौँ कि संविधान त यो सरकारलाई संविधानले चिन्दैन होइन, हामीले संविधान सम्मत नै यो सरकार निर्माण गरौँ भनेर हाम्रा प्रयत्न हुँदाहुँदै पनि नसकेपछि हाम्रो असहमतिको बावजुद सुशीला कार्कीको नेतृत्वलाई त्यो पनि फागुन 21 गते निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने र कमसेकम जनताको हातमा चाहिँ सत्ता सुम्पिने शर्तमा हामीले उहाँको सरकारलाई समर्थन गरेका छौँ र फागुन 21 गतेभित्रै निर्धारित समयमै निर्वाचन हुनुपर्छ भन्ने चाहिँ मान्यतामा हाम्रो पार्टी अडिग छ। र अहिले यो सरकार अन्तरिम सरकार हो, यो सरकार बाध्यात्मक परिस्थितिको उपजमा बनेको सरकार हो। यो सरकारलाई संविधानले चिन्दैन, तैपनि हामीले यो सरकारलाई समर्थन गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ।
अब यो सरकारले समयमा निर्वाचन गर्छ, दलहरूसँग पनि छलफल भएको छ, बहस भएको छ। सुशीला कार्कीले अस्ति मात्रै दलका नेताहरूलाई बोलाएर त्यहाँ वातावरण निर्माण गर्नका निम्ति आह्वान पनि गर्नुभएको छ, तर दलमा शङ्का छ, संशय छ अझै पनि, किन?
होइन, निर्धारित समयभित्रै चाहिँ अब निर्वाचन सम्पन्न गर्ने निम्ति केही चुनौतीहरू छन्, पक्कै पनि छन्। अपराधीहरू बाहिरै छन्, झन्डै 10-11 हजार अपराधीहरू बाहिर हुने, त्यसपछि झन्डै 22-23 हतियार बाहिर छन्। हतियार र अपराधीहरूलाई बाहिर राखेर स्वतन्त्र, निष्पक्ष र धानरहित निर्वाचन गर्न सम्पन्न गर्न सकिन्छ भन्ने आशंकाहरू त जन्मेकै छन्, चुनौतीहरू जन्मेकै छन्। तैपनि अन्तरिम सरकारलाई समर्थन गर्ने, साथ सहयोग दिनुको हामीसँग विकल्प छैन, किनकि यो संविधानलाई लिकमा ल्याउनु पर्ने छ। राष्ट्रपति संस्था र संविधान कमसेकम अहिलेसम्म बचेको छ र यो बचेको संविधानलाई फेरि पनि लिकमा ल्याउने, थोरै लिक बाहिर रहेको चाहिँ संविधानलाई लिकमा ल्याउनको निम्ति फागुन 21 को निर्वाचन अनिवार्य चाहिँ शर्त जस्तो भएको छ। दलमाथि प्रश्न उठेका छन्, नेताहरूमाथि प्रश्न उठेका छन्, हामीमाथि प्रश्न उठिसकेपछि फेरि जनतामै जानुपर्ने हुन्छ। जनताबाट अनुमोदित नभइकन दलले अब फेरि नयाँ ढङ्गले नेतृत्व प्रदान गर्न सक्ने हैसियत राख्न सक्दैन। त्यसकारण अब लोकतन्त्रमा स्वभावले समस्या पैदा भएपछि हामी जनतामा जानुपर्ने हुन्छ र जनता नै न्यायाधीश हुन्, जनता नै मूलत पार्टी निर्माण, नेता निर्माणका आधार जनता हुन्छन्। त्यसकारण जनतामा जानुको विकल्पै छैन र निर्वाचनको विकल्प अरू केही देखिँदैन।
अब अहिलेको अवस्थामा जेनजी आन्दोलनले दलहरूको असफलता र पुरानो सोचप्रति असन्तुष्टि प्रकट गरेको छ, त्यो देखियो। माओवादी केन्द्र यस आन्दोलनको आवाजलाई चाहिँ कसरी बुझिरहेको छ? यस आन्दोलनको आवाजलाई माओवादी केन्द्रले अब कसरी सिरोपर गर्छ?
होइन, हामीले पटक पटक सामान्य संसदबाट, यहाँको मिडियाहरू मार्फत नै हामीले भनिरहेका थियौँ, सरकार उल्टो बाटो हिँडिरहेको छ, सरकार कुशासनको घोडा चढेर उल्टो बाटो हिँडेकै कारणले गर्दा व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन चुलिएको छ, जनताको असन्तुष्टि चुलिएको छ। जनताको असन्तुष्टि आवेग सडकमा उर्लियो भने, पोखियो भने सिंहदरबार र बालुवाटार सुरक्षित हुँदैन भनेर हामीले पटक पटक सरकारवालाहरूलाई, ओली सरकारलाई हामीले संसदबाट चाहिँ खबरदारी गरेकै थियौँ। अन्ततः परिणाम दिए, हामीले अनुमान गरेका थियौँ, त्यो परिणाम देखियो, बालुवाटार र सिंहदरबार पनि सुरक्षित भएन। त्यो मूलत ओली सरकारको कर्मकै, कुकर्मकै कारणले भनेर हामीले भनेका छौँ। सायद 23 गते, मतलब सायद जेनजी आन्दोलन मलाई लाग्छ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध नलगाएको भए 23 गते आन्दोलन हुँदैन थियो, होइन? 23 गते आन्दोलन नहुँदाखेरि त्यो परिस्थिति सिर्जना हुँदैन थियो। अर्को कुरा, 23 गते सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नुपर्छ, हटाउनुपर्छ भन्ने माग लिएर होइन विद्यार्थीहरू, जेनजी पुस्ता, युवा पुस्ता जो सडकमा निस्केका थियो, विद्यार्थीहरू सडकमा निस्केका थिए, 19 जनाको नृशंस हत्या, पाशविक हत्या हुँदैन थियो भने 24 गतेको यो आग, 24 गतेको आगजनी, लुटपाट, हत्या, हिंसा अथवा जेनजीको नकाबमा प्रतिगामीहरू घुसपेट हुने परिस्थिति सिर्जना हुँदैन थियो। त्यस कारणले गर्दा यो सबै घटनाक्रमको जिम्मेवार चाहिँ तत्कालीन ओली सरकार छ, तत्कालीन सत्ता साझा दलहरू छन्। आजको दिनसम्म उहाँहरूले होइन यो घटनाको जिम्मा नलिनु भनेको अनैतिकता र गैरजिम्मेवारपनको प्रकाष्ठ नै हो। सबै घटनाका कारण नभई कार्य हुँदैन। सायद सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदैन थियो ओली सरकारले भने तत्काल सडकमा आउने परिस्थिति सिर्जना हुँदैन थियो। आम जनतालाई छुने गरी, बच्चादेखि वृद्धसम्म, युवा पुस्तासम्म छुने गरी रोजगारीको माध्यम, पारिवारिक चाहिँ एउटा सम्बन्ध, सामाजिक सम्बन्ध, बच्चा राजनीतिक सम्बन्धको माध्यम भनेको सामाजिक सञ्जाल लगायतका 26वटा एप्स जो बन्द गर्नुभयो, त्यसकै अब चाहिँ परिणाम यो ठाउँमा आइपुगेको छ। भले जेनजी आन्दोलनप्रति हामीले ऐक्यता जाहेर गरेका थियौँ, मुद्दाको हिसाबले हाम्रो पार्टीको तर्फबाट हामीले 72 सालमै संविधान जारी गर्ने बेलामै मैले जोडेँ
तपाईँहरू पनि सक्रिय बन्नुभयो नि त, तपाईँहरू पनि आन्दोलनमा होमिनुभयो। जेनजी पुस्ताको आन्दोलनका बेला तपाईँका नेता कार्यकर्ताहरू पनि देखिए नि त तोडफोडतिर, होइन?
होइन, त्यो नभनौँ। 23 गतेको आन्दोलन जो मुद्दाको हिसाबले जेनजीको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता थियो, हामीले संस्थागत ढङ्गले हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले विज्ञप्ति नै जारी गरेर हामीले ऐक्यबद्धता जारी गऱ्यौँ। जेनजीका चाहिँ मागहरू जायज माग पुरा गर्नुपर्छ र अनावश्यक दमन गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन भनेर हामीले चाहिँ विज्ञप्ति जारी गरेका थियौँ। 23 गतेको हत्याकाण्डपछि हामीले बेलुका नै विज्ञप्ति जारी गरेर फेरि तत्काल शहीद घोषणा गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने र जेनजीका माग सम्बोधन गर्नुपर्ने भनेर हामीले 23 गते बेलुका पनि विज्ञप्ति जारी गरेका थियौँ। त्यसो मुद्दाको हिसाबले स्वभावले 72 साल संविधान जारी गर्ने बेलामै हामीले भिन्न मतसहित प्रत्यक्ष कार्यकारीका कुरा, संसद बाहिरको मन्त्रिपरिषदको कुरा, सुशासनको कुरा हामीले भिन्न मत 13वटा बुँदामा चाहिँ भिन्न मत राखेका थियौँ र तिनै मुद्दा जेनजीले उठाइसकेपछि, हाम्रा मुद्दा जेनजीले बोकिसकेपछि स्वभावले हाम्रो ऐक्यबद्धता जारी हुनु, हाम्रो सहकार्य हुनु स्वाभाविक हो। तर 24 गते जेनजीको नकाबमा जो नियोजित चाहिँ हत्या भयो, हिंसा भयो, आतङ्क भयो, आगजनी भयो, लुटपाट भयो, त्यहाँ हामीले घोर भर्सना गरेका छौँ। मुद्दाप्रति हाम्रो ऐक्यबद्धता छ भने जेनजी पुस्ताले त्यो गर्न सक्दैन। जेनजीको नकाबमा जो घुसपेट हो र प्रतिगामी षड्यन्त्र भयो त्यसको विरुद्ध चाहिँ हामीले भर्सना त गरेकै छौँ।
यो अवस्था आउनका निम्ति चाहिँ तपाईँले भन्नुभयो तत्कालीन ओली सरकार, नेपाली कङ्ग्रेसको लगायतका दलहरूको सरकार चाहिँ मुख्य दोषी छ, तर माओवादी चाहिँ कति हिस्सा लिन्छ यसको यो स्थिति आउनको?
होइन, हामी सरकारमा थियौँ, हामीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएका हौँ, हामीले गोली चलाएका हौँ, अबोध बालबालिकाको हत्या त ओली सरकारले गरे हो। त्यस कारणले गर्दाखेरि हामी प्रतिपक्षमा बसेर खबरदारी
माओवादी दुधले धोएको, माओवादी एकदम चोखो सग्लो यो स्थिति आउनका लागि।
होइन, हामी प्रतिपक्षमा बसेर खबरदारी गरिरहेको र उल्टो जेनजीका मागप्रति ऐक्यता जारी गरेको नाताले गर्दा यो घटना प्रक्रियामा होइन हत्या, हिंसा, लुटपाट, आतङ्कको जिम्मा हामीले लिनुपर्ने कुनै कारण छैन। सत्ता साझा दल र ओली सरकारले नै यो समग्र घटनाको जिम्मा लिनुपर्ने हुन्छ।
भनेपछि अबको अवस्था के हुन्छ? तपाईँ फागुन 21 गतेको जुन निर्वाचनको मिति तोकिएको छ, एकातिर अदालतमा रिट पनि दायर भएको एउटा परिस्थिति छ, माओवादी के चाहन्छ, संसद पुनर्स्थापना वा निर्वाचन? ठ्याक्कै भन्दा।
होइन, यस्तो छ, अब दुईटा विषय छन्। हाम्रो प्रष्ट धारणा छ कि अहिलेको संसद पुनर्स्थापनाले तत्काल जेनजीको चाहिँ अपेक्षाको प्रतिनिधित्व पनि गर्दैन र राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व पनि गर्दैन। त्यस कारण जेनजीको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्नको निम्ति एकपटक फेरि हामीमाथि प्रश्न उठिसकेपछि जनतामै जानुपर्छ। जनताबाटै अनुमोदित सरकार मात्रै स्थिर सरकार, बलियो सरकार दिन सक्छ, सक्षम नेतृत्व प्रदान गर्न सक्ने, सक्षम नेतृत्व चाहिँ निर्वाचित गर्ने परिस्थिति अब सिर्जना बन्ने हुन्छ। त्यस कारणले गर्दा निर्वाचन नै अहिलेको उत्तम विकल्प हो भन्ने हाम्रो मान्यता हो। फेरि पनि हामीले एउटा विकल्प के हुन सक्छ भने राष्ट्रिय सहमति कायम गरेर, होइन, राष्ट्रिय सहमति कायम गरेर संविधानका कयौँ धाराहरू निलम्बन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, सुशीला कार्की नेतृत्वको सरकारलाई वैधानिकता दिन र फागुन 21 मा प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्ने शर्तमा हामीले चाहिँ अब संसद पुनर्स्थापना गरेर संसदले नै प्रत्यक्ष कार्यकारी, अब संविधान संशोधन गर्ने अधिकार त संसदलाई छ होइन।
हो,
त्यस कारणले गर्दा संविधान संशोधन गर्ने अधिकार संसदलाई छ। त्योभन्दा अगाडि राष्ट्रिय सहमति कायम गर्ने, सर्वपक्षीय सहमति कायम गर्ने, जेनजीकै सहभागितामा राष्ट्रिय सहमति लिखित कायम गरेर फेरि संसद पुनर्स्थापना गरेर फागुन 21 को निर्वाचनलाई चाहिँ प्रत्यक्ष कार्यकारीको निर्वाचनमा बदल्न सकियो भने चाहिँ स्थिर सरकार बलियो दिन सरकार दिन सकिन्छ भन्ने हाम्रो मत त छ नै। तर त्यो मत हो, यसको अर्थ के हो भने भिन्न असहमतिका बावजुद हामी फागुन 21 को चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुन्छौँ र त्यो निर्वाचनको अरू विकल्प छैन।
यहाँले भन्नुभयो राष्ट्रिय सहमति। धेरैले अहिले के भन्दैछन् भने एउटा शक्ति अर्को शक्ति पनि छ यो देशमा, जुन शक्तिलाई चाहिँ तपाईँहरूको आन्दोलनको बलले राज संस्थालाई चाहिँ अन्त्य गरेको थियो, त्यो पनि एक किसिमले शक्ति भएर आइरहेको छ। हरेक राजनैतिक दल र राज संस्था मन पराउने शक्ति लगायतका सबै शक्तिहरूलाई चाहिँ ऐक्यबद्धतामा ल्याएर एकताबद्ध गराएर एउटा राजनीतिक निकासको लागि सहमतीय सरकारको परिकल्पना गरौँ, त्यसपछि मात्रै निर्वाचनमा जाउँ, जनमत सङ्ग्रहबाट कतिपयलाई बाई बाई गरौँ, कतिपयलाई चाहिँ इन गरौँ भन्ने खालको पनि एक किसिमको चर्चा हुँदैछ। यो सम्भावना हुन्छ, यो राम्रो पनि हुन्छ अहिलेको अवस्थामा?
होइन, हामीले राष्ट्र संस्थालाई शक्तिको रूपमा मानेका छैनौँ, पुनरुत्थानवादी र प्रतिगामीहरू शक्तिको रूपमा मानेका छैनौँ।
तर एउटा शक्ति त छ सडकमा, तपाईँले देखिराख्नु भएको छ, अब आन्दोलनको लागि तयार गर्दैछ त्यो शक्ति पनि।
होइन, उनीहरू त अहिले सम्भावना छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हुन्छ। उन्नत लोकतन्त्र हाम्रो परिकल्पना गरे जेनजीको माग पनि त्यही हो। जेनजीको माग पछाडि फर्किने छैन, अगाडि बढ्ने छ। अहिलेको दलहरूले जुन राज्य सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह गरेका छन्, त्यो प्रति असन्तुष्ट पुस्ता हो यो। फर्केर फेरि च्यानमा पुगिसकेको राष्ट्र संस्था बिउताउन हिँडेको पुस्ता होइन। त्यस कारणले गर्दा राष्ट्र संस्थालाई शक्तिको रूपमा होइन,
एउटा शक्ति त छ नि त्यो पनि। अब चाहिँ सडक आन्दोलनका निम्ति हामी तयारी गर्दैछौँ, तपाईँहरू चाहिँ 2 महिनासम्मका लागि खाद्यान्नको जो गरेर बस्नुहोस् भनेर चाहिँ एक किसिमको त्रास त फैलाइएको छ।
त्यो कुरो चाहिँ त्यो सम्भावना छैन, त्यो सम्भावना छैन।
250 वर्षदेखि यो मुलुकलाई पुरै उत्पीडन, शोषण, दमन, उत्पीडनमा चाहिँ लादेको शक्तिलाई तपाईँ छ भन्न मिलेन। त्यो जनताबाट अपहरित भएको, अस्वीकृत भएको, जनताबाट बर्खास्तीमा परेको शक्ति हो। त्यो अलिअलि कुना कर्कटहरू, अलिअलि च्यानबाट उठेका चाहिँ सामान्य मसान घाटबाट उठेका मसानहरू हुन सक्छन्, तर शक्तिको रूपमा हामीले राज संस्थालाई स्वीकार्दैनौँ। तर मैले भन्न खोजेको के भने कङ्ग्रेस एमाले लगायत सबैलाई विश्वासमा लिनको निम्ति एउटा चाहिँ सबै राष्ट्रिय सहमति कायम गर्न सक्ने, त्यो पनि लिखित शर्त। संसद पुनर्स्थापना गरिसकेपछि सुशीलाका संविधानको धारा 76 1 देखि 6 मध्ये एउटा कुनै 7मा एक धारा थपिदिने, संसद बाहिरको मन्त्री परिषदलाई पनि वैधानिकता दिने भनेर एउटा धारा थपिदिने, त्यसपछि के छ प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जाने भन्दा फागुन 21लाई नै प्रत्यक्ष कार्यकारीको निर्वाचनमा लैजानको निम्ति चाहिँ लिखित सहमति भइसकेपछि संसद पुनर्स्थापना एउटा शर्त हुन सक्छ। त्यसले कङ्ग्रेस एमालेलाई पनि सजिलो हुने, हामीहरू पनि जेनजी लगायतका हाम्रा मागहरू पनि पुरा हुने र मुलुकले पनि स्थिर सरकार, बलियो सरकार र जनताको समृद्धि र समाजवादको चाहिँ एउटा अपेक्षा पनि पुरा हुने आधार चाहिँ बन्न सक्छ। अग्रगमनको निम्ति राष्ट्रिय सहमति, अग्रगमनको निम्ति चाहिँ संसद पुनर्स्थापना त जेनजीले पनि स्वीकार्छ, कङ्ग्रेस एमाले पनि स्वीकार्नुपर्छ, हामीले पनि स्वीकार्छौँ। योभन्दा पछाडि फर्केर हुने गतिविधिलाई हामी कसैले पनि स्वीकार गर्दैनौँ, नेपाली जनताले पनि स्वीकार गर्दैन। नेपाली जनताले नै अनुमोदित हुने, अनुमोदित गर्ने र नेपाली जनताले नै निर्वाचित गर्ने एउटा माध्यम भनेको फेरि निर्वाचन हो।
अब यो फागुन 21 गतेको निर्वाचनलाई माओवादी केन्द्रले कस्तो मोडका रूपमा लिएको छ, जस्तो पुनरागमनको मौका वा अस्तित्वको परीक्षा?
अब यसको कुरा त मैले भन्ने कि जनता नै इतिहासका निर्माता हुन्, जनता न्यायाधीश हुन्। हामी जनताको बिचमा जान्छौँ, विचार मिल्नेसँग एकता, पार्टी एकता गरेर जान्छौँ, मुद्दा मिल्नेहरूसँग सहकार्य गरेर जान्छौँ। फागुन 21लाई मूलत क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सुशासन, सौन्दर्य, सामाजिक न्यायलाई स्वीकार्ने पात्र प्रवृत्तिहरूसँग सहकार्य गरेर हामी निर्वाचनमा जान्छौँ। निर्वाचनपछि चाहिँ साँच्चीकै यो संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, समृद्ध समाजवादको यात्रा तय गर्न सक्ने बलियो शक्तिको रूपमा चाहिँ हामी आफूले आफूलाई र हामीले हाम्रो पार्टीलाई चाहिँ उभ्याउन चाहन्छौँ।
जनतामा चाहिँ पुराना दलप्रतिको एक किसिमको निराशा, एक किसिमको वितृष्णाको डर छ, तर जनताको निराशालाई मतमा परिणत गर्नका निम्ति माओवादीसँग खासै त्यस्तो एजेन्डा त देखिँदैन अहिले पनि।
हाम्रो एजेन्डा प्रष्ट छ, सुशासन, समृद्ध, सामाजिक न्याय एजेन्डा छ। 18 महिने सरकार सञ्चालनको क्रममा अनुमोदित भइसकेको छ। हाम्रो एजेन्डा प्रष्ट छ, जनताबाट प्रत्यक्ष कार्यकारी हुनु पर्यो, होइन, संसद बाहिरको मन्त्री परिषद हुनु पर्यो, सुशासन, समृद्धि र समाजवाद हाम्रो एजेन्डा प्रष्ट छ, जो जनताले स्वीकारिसकेको छ। तपाईँले भन्नुभयो जनतामा निराशा छ, निराशाकै बिचमा भर्खरै 2 दिन अगाडि तपाईँले देख्नुभयो होला महोत्तरीको रामगोपालपुरमा हजारौँ जनताको पार्टी प्रवेश। कङ्ग्रेस एमाले अहिलेसम्म सरकार के अरे सडकमा निस्किन सकेका छैनन्, सम्बन्धित घरबाट बाहिर निस्केका छैनन्, तर माओवादी त जेनजी आन्दोलन सँगसँगै बाहिर छ। अध्यक्षमा प्रचण्ड निरन्तर जनताको बिचमा हुनुहुन्छ, निरन्तर जनतामा चाहिँ हामीप्रतिको एउटा आकर्षण बढेको छ, विश्वास बढेको छ। त्यस कारणले गर्दा हामीलाई चाहिँ जनताप्रति विश्वास छ। हिजो पनि जनताप्रति विश्वस्त भएरै हामीले 10 वर्ष जनता सञ्चालन गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ भने फेरि जनतामै आशा र उत्साह छ, जनतामा विश्वास छ र यो विश्वास कायम गरेर फागुन 21मा गर्छौँ। जनताको विश्वासलाई हामी जनमत र जनादेश मतादेशमा बदल्छौँ भन्ने विषयमा हामी प्रष्ट छौँ।
अब निर्वाचनमा जाँदा कोसँग गठबन्धन गरेर जाने? नेपाली कङ्ग्रेससँग पनि गरिहालियो, एमालेसँग पनि गरिहालियो, अरू राप्रपासँग मात्रै बाँकी छ माओवादीले गठबन्धन गर्न भनेर चाहिँ खिसीट्याउरी हुँदैछ।
यो पटक होइन, ठिक छ, खिसी त माओवादी भने चाहिँ अब आधारभूत वर्गको पार्टी हो, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितको पार्टी हो। सामन्त जमिनदारले खिसीट्याउरी गर्छन्, अपहेलना गर्छन्, पत्याउँदैनन्, तर जनताले पत्याए पुग्छ।
हुन त राप्रपा पनि सरकारमा सहभागी भएकै हो नि, होइन?
हामी यो पटक हामी गठबन्धन चाहिँ हामी कसैसँग पनि गर्दैनौँ, होइन। हामीले एकल निर्वाचनमा जाने र जनताबाट चाहिँ एकपटक हामीले जसरी विगतमा 74-79मा गठबन्धन गऱ्यौँ, होइन, 64 पछि हामी असली अग्नि परीक्षामा जान पाएका पनि छैनौँ। 69मा हामी पार्टी विभाजन पछिको निर्वाचन, 74 र 79मा, 74मा एमालेलाई ठुलो बनायौँ, 79मा कङ्ग्रेस। सो अब अहिलेको 82को निर्वाचनमा चाहिँ
आफ्नो पनि अस्तित्व जोगायौँ भन्नु न, तपाईँहरूको पनि अस्तित्व जोगियो नि।
हामीले होइन, अब यो पटक हामी असली अग्नि परीक्षामा जान्छौँ। जनताले चाहिँ अब एकल निर्वाचनमा माओवादीलाई अनुमोदित गर्ने, माओवादीका योग्य, सक्षम र जनताले पत्याउन लायक लोकप्रिय व्यक्तित्व सहितका उम्मेद्वार लिएर हामी जनतामा जान्छौँ। त्यस कारणले गर्दा अब जनविश्वास आर्जन गर्ने विषयमा माओवादी एक्लै विश्वस्त छ।
कसको नेतृत्वमा जान्छ माओवादी केन्द्र निर्वाचनमा? कसको अनुहार लिएर जान्छ नेतृत्वमा?
होइन, अब नेतृत्व त प्रष्टै छ, हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै नेतृत्व हामी निर्वाचनमा जान्छौँ, होइन। तर समाजमा योग्य र सक्षमहरूलाई हामीले टिकट दिने विषयमा समाजले जसलाई अनुमोदित गर्छ तिनै पात्रहरूलाई हामीले के गर्छौँ, टिकट प्रदान गरिन्छ।
प्रचण्ड त अहिले अध्यक्ष रहनु भएन, उहाँ त संयोजक हुनुहुन्छ होइन? प्रचण्डको नेतृत्वमा फेरि पनि निर्वाचनमा जाँदाको परिणामको आकलन गर्नु भएको छ तपाईँले अहिलेको अवस्थामा?
हामीले प्रश्न गरेकै छौँ। हिजो पनि प्रचण्डकै नेतृत्व हामी युद्धमा गयौँ, प्रचण्डकै नेतृत्व हामी पटक पटक निर्वाचनमा गयौँ र यो पटक पनि प्रचण्डकै नेतृत्वमा हामी चाहिँ के गर्छौँ भने निर्वाचनमा जान्छौँ। प्रचण्डलाई नै नेपाली जनताले विश्वास गरेका छन् भन्ने पछिल्लो रामगोपालपुर महोत्तरले पनि सिकाइरहेको छ। पछिल्लो अवस्था त्यो पनि अब जेनजी आन्दोलन पछिको अवस्थाको मैले यहाँलाई निवेदन गरेँ।
प्रचण्ड अध्यक्ष छोडेर संयोजक बन्नु भएको छ, यो के गरेको?
होइन, स्वभावले जेनजी आन्दोलनपछि चाहिँ अब एकपटक फेरि सिङ्गो पार्टी पङ्क्तिबाट अनुमोदित हुनुपर्ने, राजकीय सत्तामा जनताबाट अनुमोदित हुन हामी चैत्र 21मा जानुपर्छ र पार्टी सत्तामा पार्टी पङ्क्तिबाट अनुमोदित हुन हामी महाधिवेशनमा जानुपर्छ भन्ने मान्यता राखेरै नयाँ परिस्थिति सिर्जना भइसकेपछि नै हामीले केन्द्रीय समिति विघटन गरेर हामी महाधिवेशनमा जाने निर्णय गर्नको निम्ति उहाँ चाहिँ संयोजक बन्नुभएको हो।
अन्तमा जस्तो एकताका पनि कैयन पाटाहरू छन्, तपाईँहरू नेकपा माओवादी केन्द्र एकताका निम्ति केही दलहरूसँग आह्वान पनि गरिरहेको छ। नेकपा एकीकृत समाजवादीसँग एकताको अन्तिम टुङ्गो हो वा माओवादी आफ्ना चुनाव चिन्ह छोड्न तयार छ, नाम परिवर्तन गर्न तयार छ भनेर पनि समाचार आइरहेछ।
स्वभावले हामीले जनवादी कालमा माओवादी पार्टी नाम राखेर रूप र सार मिल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। जब हामीले निर्णय के निकालेका छौँ भने जनवादी क्रान्तिको मूलभूत कार्यभार पुरा भएको र बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने हाम्रो निष्कर्ष छ। कार्यदिशामा हामी प्रष्ट छौँ। त्यस कारण हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले संस्थागत निर्णय के गरेको छ भने विचार मिल्नेहरूसँग एकता, मुद्दा मिल्नेसँग सहकार्य।
पार्टीको नामै परिवर्तन गरिदिने, अस्तित्व नै मेटाइदिने लेखनाथ दाहालजी।
होइन, यस्तो छ, होइन, हामी समाजवादमा जाने निर्णय भइसकेपछि समृद्धि र समाजवादलाई हाम्रो कार्यदिशा बनाइसकेपछि समाजवादमा जान त समाजवादी पार्टी चाहिँ निर्माणको आधारहरू तयार गर्न रूप र सार मिलाउन चाहिँ फरक पर्दैन भन्ने नै हो। तैपनि हामीले पार्टीको नामाकरण, चुनाव चिन्हको बारेमा अझै हामी निष्कर्षमा पुगिसकेका छौँ, निर्णय प्रक्रियामा पुगिसकेका छौँ। पार्टी एकता चाहिँ हामीले गर्ने निर्णय गरेका छौँ। समाजवादी, नेसपा, प्रेमबहादुर सिंह लगायतका पार्टीहरूसँग, विप्लवजीहरू लगायतका पार्टीहरूसँग हामी पार्टी एकता गर्ने प्रक्रियाको अन्तिम टुङ्गोमा हामी पुग्दैछौँ। तर अब चुनाव चिन्ह र पार्टीको नामको बारेमा छलफल बहसकै विषय छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद लेखनाथ दाहालज्यू, नमस्कार।
हस्, यहाँलाई विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व सांसद लेखनाथ दाहाल राजन। हामीले नेकपा माओवादी केन्द्रको अबको कार्यदिशा के हुन्छ र जेनजी विद्रोहपछि नेकपा माओवादी केन्द्र आफूलाई रिफर्म गर्न तयार छ कि छैन भन्ने विषयमा बहस र छलफल गर्यौं।